जति पनि सिक्किम क्रोनिकल हेरिरहनुभएका समस्त जनमा है, तपाईहरुलाई म ध्यान आकर्षण फेरि गराउन चाहन्छु। र तपाईहरु सबैलाई यो विदितै भएको कुरो हो कि हाम्रो यो बुद्धको तपोभूमि, गुरु पद्मसम्भवको तपोभूमि, भगवान श्रीराम, बुद्ध, कृष्ण र विभिन्न धर्म समुदाय एक फूलको माला समान भएर हामी रहेको यो हाम्रो शान्तिमय सिक्किम राज्यमा है, गत 3 तारिक एउटा हाम्रो यो रुम्तेक मार्तम क्षेत्र अन्तर्गत एउटा क्षेत्रमा जो गौ हत्याको के अरे एउटा घटना आएको थियो, यो विभिन्न प्रेस मिडियाबाट आज सिक्किममा सनसनी सबैलाई यो ज्ञात भएकै कुरो हो। र यसै सिलसिलामा है हामी जो हाम्रो सिङताम हामी गएका थियौँ प्रशासनको निम्ति। र आज मैले हाम्रो नेपाली संस्कृति परिषदको म यो सिक्किम राज्यको आध्यात्मिक प्रकोष्ठको कन्भेनर म यहाँ स्वयं गएको थिएँ र मेरो साथमा अति आदरणीय हिन्दू स्वाभिमान सङ्घ सिक्किमका सभापति धीरज नेपाल गुरुजी यहाँ मेरो साथमा हुनुहुन्छ। उहाँ पनि आज हामी गएका थियौँ। र यतापट्टि जो मेरो दाहिनेपट्टि हुनुहुन्छ मेरो अति आदरणीय है गुरुजी, र उहाँ चाहिँ चिनारी है, चिनारी सङ्घ एउटा हाम्रो यहाँ सिक्किममा एउटा हाम्रो चिनारी भन्ने एउटा सङ्घ छ र उहाँ विकास गुरुजी यहाँ देखिरहनु भएको छ दाहिनेपट्टि है, र उहाँ पनि एउटा धर्मगुरु र चिनारी सङ्घका सभापति उहाँ पनि जानुभएको थियो। र यहाँ मेरो साथमा यहाँ जो के अरे सिक्किम विद्यार्थी परिषद है उहाँबाट उहाँ हुनुहुन्छ विमलजी। र हामी चारजना यही सिलसिलामा हामी के कस्तो चल्दैछ यो गौ हत्या त किनभने तपाईँको वर्जित छ र यसै सिलसिलामा हामी सिङताम जुन चाहिँ थानामा गएर हामी आएको थियौँ। र हामी आउँदै गर्दाखेरि है यहाँ क्रोनिकल जो यहाँनिर सिक्किम क्रोनिकलले हामीलाई एउटा इन्टरभ्यू लिने उहाँहरूले एउटा यहाँ हामीलाई माध्यम मिलाइदिनु भयो र हामीलाई मार्गमा उहाँहरूले यो इन्टरभ्यू लिइरहनु भएको छ है। त तपाईँहरूको भनाइ के छ यस विषयमा, गौ हत्या विषयमा भनेर यहाँ उहाँहरू जो ग्राउन्ड जिरो उहाँहरूले क्रोनिकलले जहिले पनि ग्राउन्ड तृणमूल स्तरमा पनि गएर यस्ता घटनाहरू, सामाजिक घटनाहरूलाई उहाँहरूले जहिले पनि लिने गर्नुहुन्छ। र म सिक्किम क्रोनिकललाई बहुत बहुत धन्यवाद दिँदै म आफ्नो विषयवस्तुमा म जान्छु। र म आज चाहिँ नेपाली संस्कृति परिषद यस सिक्किम राज्यको म आध्यात्मिक प्रकोष्ठको सभापति भएको कारणले गर्दाखेरि म यो के भन्न चाहन्छु भने गौ भनेकी गाई एउटी आमा हुन् र हामी कुनै जात कुनै उठेर, किनभने अहिले वर्तमान परिवेशमा है कुनै जातको कुरा, कुनै धर्मको कुरा, कुनै गोत्रको कुरा यो गर्नु उचित रहँदैन। अब हामी है अहिलेको वर्तमान परिवेशमा हामी जात, धर्म, वर्ग, गोत्रदेखि हामी उठेर मानवताको पक्षपोषण कसरी हुन्छ, हामी मानवताको पक्षपोषण गर्ने हाम्रो लक्ष्य हो। यहाँ हामी जात जातमा हामी जातको कुरा गरेर यो फल्ना जातको, हामी गाई खाने जात, मैले पूर्व समयमा पनि है तपाईँको मैले सिक्किम टुडेमा है त्यहाँदेखि नर्थ इस्ट वेबसाइटमा पनि मैले एउटा जुन चाहिँ यो गौ हत्या विषयमा मैले एउटा प्रतिवाद उठाएको थिएँ। त्यहाँ मैले विभिन्न प्रकारको मलाई बडा दुःख लाग्यो। आज समाजमा पनि यो जातिवाद अझै पनि हाम्रो है मान्छेमा यो खालको सोच, जातको कुराहरू, यहाँ धर्मको कुरा उठाउनु, यहाँ गोत्रको कुरा उठाउनु, यो एउटा लज्जास्पद कुरा हो। र हामी चाहिँ न हामी जातको कुरा उठाउँछौँ, न धर्मको कुरा उठाउँछौँ, न गोत्रको कुरा, यो एउटा मानवताको, किनभने गाई कुनै पनि जातमा, कुनै पनि थरमा, कुनै पनि गोत्रमा र कुनै पनि धर्ममा, व्यक्तिगत कुनै धर्मको विशेषतामा गौमाता आउनुहुन्न। किनभने सबै धर्म सबै मानवलाई हामीलाई जहिले पनि अमृत प्रदान गर्नुहुन्छ गौले। र गौ भनेकी गावस्य गावः सर्वस्य मातर, यानि कि गाई सबैकी आमा हुन्, न त कि बाहुनकी आमा होइनन्, छेत्रीकी होइनन्, फल्नाकी होइनन्, हिन्दूकी होइनन्, बुद्धिस्टकी होइनन्, इसाईकी होइनन्, हामी समस्त मानव जातिकी आमा हुन्। र हाम्रो राज्यमा, हाम्रो देवभूमि सिक्किममा आज यो खुलेआम गौ हत्या हुनु यो कहाँसम्मको यो लज्जास्पद कुरो हो। आज हाम्रो यो देवभूमि, यो स्वर्गको प्रतिबिम्ब हाम्रो सिक्किमलाई मानिन्छ। यो शान्ति वातावरण, स्वच्छ वातावरण, शान्तिमय यो हाम्रो सिक्किम, स्वच्छ सिक्किम राज्य है। र तपाईहरूलाई म यो कुरा पनि म जानकारी दिन चाहन्छु। तपाईहरूलाई म अलिकति पूर्व समयको मेरो अलिकति कार्यहरू पनि है, मेरो सोचको विषयमा पनि म यो क्रोनिकलद्वारा म सबै सिक्किमवासी, म विश्वका मानवताहरूलाई म के बताउन चाहन्छु भने तपाईहरूलाई विदित भएको कुरा हो। किनभने आजभन्दा 2 वर्ष अगाडि होइन, 2 वर्ष भयो समथिङ, अहिले 1.5-2 वर्ष भयो, आज वैश्विक महामारीले आज विश्वलाई कस्तो हाहाकार बनायो। आज यो वैश्विक महामारीमा आज हाम्रो सिक्किममा पनि यसको चपेटमा ल्यायो। तर आज सिक्किममा जतिखेर मानवहरूको यो वैश्विक महामारी कोरोना पोजिटिभको कारणले उहाँहरूको मृत्यु भयो र अन्तिममा उहाँहरूको दाह संस्कार गराइयो, त्यतिखेर म एउटा यस राज्यको पुरस्य हित करोति स पुरोहित, म पुरको हित सोच्ने व्यक्ति, आज मेरो राज्यमा परिरहेको छ यो आपदा, यो दुःख, यो कष्ट भनेर मलाई कुनै प्रकारको त्यहाँ घाटमा गएर मैले त्यो दाह संस्कार गरेर शङ्खनाद गर्दै है पूजा गरेर गर्ने कुनै आवश्यकता थिएन नि, किनभने म सम्पन्न परिवारको व्यक्ति हो, मलाई कुनै खान लाउनको दुःख छैन, यो भगवानको कृपाद्वारा। तर म आज किन 2 वर्षसम्म आज म घाटमा यो चर्को घाममा म किन गर्दैछु भन्दा एउटा मानवताको प्रक्षेपोषण। मैले आज त्यहाँनिर 365 जना हाम्रो सिक्किममा लगभग है 2 वर्षको अन्तरालमा 365 जना जस्तो कोरोना पोजिटिभ भएर बित्नुभयो। तर मैले त्यहाँ कसैलाई तपाईँ के जातको, तपाईँ के धर्मको, तपाईँ के थरको, तपाईँ के गोत्रको, तपाईँ हिन्दू हो कि तपाईँ बुद्धिस्ट हो कि तपाईँ इसाई हो कि सोधिनँ। तपाईहरूले देख्नुभएको छ, जति पनि घाटमा आउनुभयो मैले एउटा मानवतालाई हेरेर है वो बित्ने आत्माको कल्याणको कामना लिएर मैले सबैलाई है आजभन्दा 3 दिन अगाडि मैले एउटा रुचाल जो विश्वकर्मा हुनुहुन्छ है, विश्वकर्मा हुनुहुन्छ, यहीँ सामदुरको हुनुहुन्छ एउटा, उहाँलाई पनि पोजिटिभ, कोरोना पोजिटिभ भएर उहाँको देहान्त भयो है। मैले गएर उहाँको अन्तिम संस्कार मैले गराइदिएँ र म उहाँको अस्थि लिएर पनि म गङ्गा घाट जाँदैछु। भनेपछि म कुनै जात धर्म र वर्गलाई म हेर्दिनँ भने आज यो गौ हत्यामा है आज हामीले उठाएको आवाजमा आज यहाँ जातको कुरा, यहाँ धर्मको कुरा र यहाँ वर्गको कुरा गरेर यो एउटा एकदम निन्दनीय यो अपराध जुन चाहिँ गरेको छ, यो अपराधलाई यदि कसैले यहाँ छिपाउन चाहन्छ भने त्यो समाजद्रोही हो है। हेर्नुहोस् त, आज मैले कुनै जात, कुनै धर्म, कुनै वर्ग छुट्याउन नि, हामी धर्मगुरु हौँ है। म हिन्दू स्वाभिमान सङ्घको पनि म स्टेटको महासचिव हो हैन। तर मैले आज कसैलाई न कुनै जात कुनै धर्म, आज मैले बुद्धिस्ट, आज बुद्धिस्टमा पनि मैले अस्ति 25 जना हाम्रा बौद्ध धर्म भगवान बुद्धका अनुयायीहरूको पनि अस्थि लगेर मैले गङ्गामा लगेर प्रवाहित गराएँ। त आज के म हिन्दू धर्मगुरु मात्रै थिएँ भने म यदि स्वार्थमा आज म ब्राह्मणवाद मेरोमा थियो, आज म हिन्दुत्ववादमा मात्रै कुरा गर्थेँ भने आज म 25-30 जना हाम्रा बौद्ध धर्म अवलम्बी मेरा सिक्किमे जनताको अस्तु लगेर म गङ्गामा प्रवाहित गर्ने सायद थिइनँ होला। र म हिन्दू, बौद्ध, इसाई विभिन्न धर्मगुरुहरूलाई म यो अनुनय विनय गर्न चाहन्छु, तपाईहरूले पनि आज जाग्नुपर्छ। आज समाजमा यदि आज गौ हत्या हुँदैछ, आज जात जातमा बाँडिँदैछ, आज समाज धर्म धर्ममा बाँडिँदैछ भने हामी धृतराष्ट्र बन्नु हुँदैन। हामीले खुलेर यदि अन्याय र अत्याचार हुँदैछ भने हामीले खुलेर, र तपाईँहरूलाई म यहाँ बताउँछु है, यो गौ हत्या जुन चाहिँ भएको थियो, जो दोषी थिए, खालि दोषीको कुरा आउँदैछ यहाँ, यहाँ के जातको थियो, के धर्मको थियो, के गोत्रको थियो त्यो छैन। यदि दोषी मेरो छोरा छ, मेरो बाउ नै छ भने त्यो दोषी नै हो, त्यो मेरो बाउको हो, त्यो मेरो बाउ हो, त्यो मेरो जातको हो, त्यो मेरो धर्मको हो भन्ने कुराहरू आउँदैन। किनभने कानुनमा चाहिँ दोषीलाई चाहिँ दोषी नै करार दिइन्छ। र जुन चाहिँ जसले यो गौ हत्या गरे है, र यो बहुत निन्दनीय कार्य छ।
र दोषीलाई प्रशासनले पक्राउ पनि गरेको रहेछ र एक दिनको रिमान्डमा राखेर उहाँलाई छोडिएको रहेछ अहिले है। र यहाँ मैले यो एउटा हाम्रो सिक्किमको एउटा 2017मा एउटा है, यहाँ म आज यो प्रेस मिडियाद्वारा तपाईँहरूलाई म देखाइरहेको छु। यहाँ हेर्नुहोस्, यो एउटा हाम्रो भर्खरै एउटा कानुन बनिएको छ है सिक्किम राज्यमा। र यो कानुनले के भन्छ, यो 2017मा यहाँ म जुन चाहिँ मिडियाको भाइले यहाँनिर यो लिइरहनु भएको छ र यो 2017मा बनिएको कानुन र यो यस कानुनमा हेर्नुहोस्, म यहाँ मिडियालाई म देखाउन चाहिरहेको छु। यो 7 नम्बरको 1 नम्बरको एक्टमा के भन्दैछ कि कसैले पनि गाईको हत्या गरेको, सार्वजनिक ठाउँमा यदि गौ हत्या गरेको भेटिएमा त्यसलाई चाहिँ नन बेलेबल 2 वर्षको सजाय लेखिएको छ यो कानुनमा। म बोलेको होइन, यहाँ कानुनले भन्दैछ। यदि हामी देशको कानुन मान्नेवाला व्यक्ति हौँ, हामी राज्यको कानुनमा यदि हामीलाई विश्वास छ र हामी कानुनलाई तोड्दैनौँ, कानुनदेखि माथि कोही पनि हुन सक्दैन, चाहे जुनै धर्मको होस् या सम्प्रदायको होस् चाहे जातको होस्, कानुनदेखि उँधो हुन्छ र हामी कानुनलाई मान्नेवाला व्यक्ति हौँ, हामी भारत देशको संविधानलाई मान्नेवाला व्यक्ति हौँ र हामी सिक्किमको कानुनलाई पनि हामी मान्नेवाला व्यक्ति हौँ। र यसको 1 नम्बरमा लेखिएको छ, यदि कसैले गौ हत्या गरेको खण्डमा 2 वर्षसम्म उसलाई त्यो अपराध गर्ने व्यक्तिलाई 2 वर्षसम्म बेल हुँदैन र 2 वर्षदेखि अति नै जघन्य अपराध छ भने त्यसलाई 5 वर्षसम्मको नन बेलेबल जेलको प्रावधान यो कानुनमा यहाँ देखाइएको छ है। र 10,000 रुपियाँको त्यसलाई जरिमाना पनि लाग्नेछ। र हामी प्रशासनलाई यही कुरा भन्न चाहन्छौँ कि यो जुन चाहिँ सिक्किमको कानुनमा जो 2017 को कानुनमा जुन प्रक्रिया जुन कानुन राज्यमा लागू छ, यही कानुनको आधारमा प्रशासनले कारबाही गरिदिया जाओस्। यदि कडाभन्दा कडा हामी प्रतिवाद पनि जनाउँदै र जुन चाहिँ यो हत्या गर्ने है, यस्तो कुकर्म गर्ने, यो घृणित काम गर्ने दोषीलाई यो कानुन बमोजिम उहाँहरूलाई पक्राउ गरेर उहाँहरूलाई हामीले दण्ड अवश्य दिनुपर्छ। यदि दण्ड गर्ने व्यक्ति, अपराध गर्ने व्यक्तिलाई हामीले त्यसै जातको आधारमा, धर्मको आधारमा, वर्गको आधारमा, गोत्रको आधारमा यदि हामीले यसलाई हल्का रूपमा छोड्यौँ भने भोलिको दिनमा हाम्रो समाज, राज्य, देश केही पनि रहँदैन। र प्रशासनलाई म यो सिक्किम क्रोनिकलको माध्यमबाट म है अति आदरणीय प्रशासनले साह्रै राम्रो, सिङताम प्रशासनमा आज हामी गयौँ, साह्रै राम्रो उहाँहरूले यस घटनालाई गम्भीरतापूर्वक लिनुभएको रहेछ। मलाई बडा खुसी लाग्यो है। त्यहाँ पिआई जो बहिनी हुनुहुन्थ्यो है, म्याडम हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई राम्रो आश्वासन दिनुभयो। हामी गर्वित छौँ र है। र प्रशासनले पनि यस जुन चाहिँ यो गौकाण्ड छ, गौ हत्याकाण्डमा प्रशासन पनि एकदमै जागरुक भएको रहेछ। यो जागरुक भएको प्रशासनको कुराहरू सुन्दा हामीलाई पनि अलिकति आनन्द भयो, किनभने यो जघन्य अपराध अब सिक्किममा पनि यस्तो जघन्य अपराध भयो भने चाहिँ कुनै जात, कुनै धर्म, कुनै गोत्र नहेरिकन यदि कानुन बमोजिम यसको कडाभन्दा कडा सजाय हुँदो रहेछ भन्ने हामीलाई पनि एउटा हौसला प्राप्त भएको छ। र म नेपाली संस्कृति परिषदको तर्फबाट है हामी यो जघन्य अपराधप्रति हामी घोर भर्सना गर्दै गर्दै अब हामी यहाँ मेरो समक्षमा हिन्दू स्वाभिमान सङ्घका सभापति साथै रामानुज गुरुकुलका संस्थापक अति आदरणीय माननीय पूजनीय धीरज महाराज यो मेरो समक्षमा हुनुहुन्छ र यस गौहत्या विषयमा उहाँले पनि दुई शब्द राख्नुहुनेछ।
पूर्ण दर्शक महानुभावहरूलाई नमन टक्र्याउँदै हाम्रो जो विशेष विषय छ त्यसतर्फ जाँदैछौँ। सर्वप्रथम सबैलाई विदित भएको कुरा हो कि विगत यसै महिनाको 3 तारिक मार्तमको याङथाङ ग्राममा एउटा दुखद घटना घटेको थियो। घटना के हो भने हामी सबैले पुजेकी, हामी सबैद्वारा जसको रसपान गरिन्छ गुरुजीले अघि भनिहाल्नुभयो, कुनै जाति, कुनै वर्ग, कुनै व्यक्ति विशेषलाई नछुटाइकन त सबै जाति, सबै वर्ग र सबै व्यक्तिहरूले जसको रस पान गर्छन्, जसबाट निक्लेको रसद्वारा सबै जाति, सबै वर्ग र सबै व्यक्तिहरूको शरीर पुष्ट हुँदछ। त रोग निवारणको लागि गाईको दुधलाई सर्वोत्कृष्ट मानिएको छ, गाईको घिउलाई मेधावर्धनको लागि सर्वोत्कृष्ट मानिएको छ भने त्यस्तै लोकोपकार गर्नेवाली, कुनै पनि लोकमा नबिजाउने वाली, लोकलाई नबिजाउने वाली, त मलद्वारा भूमिको पोषण गर्नेवाली, दुध दहीद्वारा हाम्रो मानव शरीरको पोषण गर्नेवाली र उपासनाद्वारा, पूजाद्वारा हाम्रो आध्यात्मिक क्षमतालाई बढाउने वाली माता, सर्वरूपा सर्वदेवरूपा माताको त्यस्तो बर्बर घटना, बर्बर हत्या भएको छ। यो सुन्न पनि हाम्रो लागि अत्यन्त असह्य विषय हो र घोर महाअपराध हो। यसलाई हाम्रो मात्र शास्त्रमा नभएर सम्पूर्ण धर्मावलम्बीहरूको शास्त्रमा अपराध मानिएको छ, किनकि हिंसा कहीँ पनि धर्म होइन। त हिंसा जहाँ हुँदछ त्यो अपराध हो। अघि भन्नुभयो कि प्रतिक्रियामा कसैले लेख्नुभयो कि हामीले खाँदा हुन्छ भनेर, हुँदैन। सर्वप्रथम अहिंसा कसै, हिंसा कसैको गर्नु हुँदैन, कमिलाधरीको हिंसा गर्नु हुँदैन र त्यसमा पनि त्यो माता रूपा गौको हिंसा गर्नु भनेको त्यो समाजको पतनको चरम अवस्था हो। अतः हामी सबै बुद्धिजीवी वर्गहरूले सोच्नुपर्छ, विचार गर्नुपर्छ कि कसैको जिउलाई काटेर खाँदा के हामी महान हुन्छौँ? हुँदैनौँ। त्यो कसैको रक्तद्वारा आफ्नो रक्तलाई पुष्ट गर्नु महानता होइन। सबैमा दया राख्नु, सबैमा प्रेम राख्नु र सबैलाई सद्भावनाले विचार गर्नु यो मानवता हो। र हामी त्यही मानवताको पक्ष पोषण गर्न, त मानवता समाजमा स्थिर रहोस् भनी समाजलाई प्रतिष्ठित गर्नका लागि यो कार्यलाई अघि बढाइरहेका छौँ। सर्वप्रथम म प्रशासनप्रति धेरै आभार प्रकट गर्दछु। अहिले भर्खरै हामी सिङतामको पुलिस स्टेसनमा गएका थियौँ र त्यहाँ पिआई म्याडम श्रीमती श्री सुश्री सितोषना शर्मा जो हुनुहुन्छ, त उहाँसँग बातचित भयो। त उहाँको प्रतिक्रिया एकदमै राम्रो थियो, एकदमै सकारात्मक विचार उहाँले प्रस्तुत गर्नुभयो र उहाँको जो विचार र उहाँहरूको जो टिमद्वारा गरिएको यो काण्डप्रतिको कारवाहीलाई सुनि हाम्रो मन प्रसन्न भएको छ र चित्त बुझ्दो कार्य भइरहेको रहेछ। त्यसप्रति उहाँहरू साधुवादको पात्र हुनुहुन्छ र आशा छ कि आगामी दिनहरूमा पनि उहाँहरूले यसै रूपमा यो काण्डको छानबिन र कारवाही गर्नुहुनेछ र त्यो उचित रूपमा जो नरपिशाचले, जो अपराधीले यो कार्य गरेको छ त्यसलाई सलाखाको पछाडि पुर्याउनु हुनेछ भन्ने हामीलाई आशा छ। र यसरी नै सर्वप्रथम हामी सबैले बुझ्नुपर्दछ, जान्नुपर्दछ, यो कुनै जाति, यो धर्म र वर्गको विषय होइन, यो एउटा मानवताको विषय हो। किनकि मानवको रूपमा हामी सबै जातिका, सबै वर्गका र सबै धर्मावलम्बीहरू छौँ। हामी सबै मानव हौँ। सर्वप्रथम यो कुरा हामी सबैले याद राख्नुपर्दछ। त मानव हामी सबै हौँ र मानव भएर समाजमा कसरी मानवता प्रतिष्ठित हुन्छ, समाजमा कसरी शान्ति हुन्छ, समाज कसरी सुव्यवस्थित रूपमा बस्दछ, त्यो पहिला चिन्तन गर्नुपर्दछ। र यसरी नै हत्या भयो, हिंसा भयो भने समाजमा सुख शान्ति प्रतिष्ठित हुँदैन, समाजमा सुख र समृद्धि हुँदैन। त्यसमा पनि भन्नुपर्ने कुरा के छ भने त्यो हिन्दू धर्मको एउटा महान चाड जसलाई हामी 16 श्राद्ध भन्दछौँ, त्यो 16 श्राद्धको बिचमा जुन 16 श्राद्धको बेलामा त्यो हाम्रा धर्मावलम्बीहरूले मासु मांस त के र प्याज लसुन धरी खानु हुँदैन र त्यस बेलामा जसले मासुको भक्षण गर्दैन त्यो उहाँको जमिनमा ल्याएर त्यो गाईको हत्या गर्नु भनेको त्यो हाम्रो आस्थामाथि गहिरो चोट दिएको हो। अतः यो आस्थामाथि दिएको चोटलाई हामी कदापि बर्दाश्त गर्ने छैनौँ। यदि हामीले यसलाई सहेर बस्यौँ भने हामीलाई पनि घोर अपराध लाग्दछ। किनकि समाजमा अपराध र हिंसा कहिले फैलिन्छ भन्दा जब समाजमा भएका प्रतिष्ठित व्यक्तिहरू चुप्प हुँदछन् र समाजमा भएका अत्याचारी, अन्यायी र दुराचारीहरूले रगरगी गर्न पाउँदछन्, त्यस बेला तब समाजमा हत्या, हिंसा, डकेट, लुटपाट, चोरी जस्तो अनैतिक कार्य हुने गर्दछ। अतः त म सबै बुद्धिजीवी वर्गलाई, सबै मानवता प्रियलाई, म हिन्दू धर्मावलम्बीलाई अथवा हिन्दू धर्ममा बसेका व्यक्तिहरूलाई मात्र भन्दिनँ, अपितु जति पनि गौप्रेमी हुनुहुन्छ, मानवता प्रेमी हुनुहुन्छ, जसले गाईको दुध पिउनु भएको छ र जसले गाईको दुधलाई अहिले पनि किनेर पिउनुहुन्छ अथवा पालेर पिउनुहुन्छ, उहाँ सबैलाई आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु कि हामी सबैले उठेर यो हत्याकाण्डको विरोध गर्नुपर्दछ र यो हत्याराहरूलाई जसले यस्ता कुकर्म गरेका छन् उनीहरूलाई उचित दण्ड दिलाउनु पर्दछ। यो हाम्रो कर्तव्य हो। त 10 काम छोडेर हामीले यो कार्यमा अगाडि बढ्नुपर्दछ। हामीलाई के को आवश्यकता थियो कि हामी आफ्नो काम छोडी छोडी तल धाउने, यस्तो गर्ने, तर त्यो होइन। किनकि हामीले मानवतालाई हेऱ्यौँ, किनकि हामीले एउटा धर्ममाथि भएको आस्थामा जो ठेस पुगेको छ त्यसलाई हेऱ्यौँ। र किनकि हामीले त्यो मानवलाई हेपेको जो छ भने कुनै पनि समाजमा बस्ने व्यक्तिले कसैलाई हेप्न पाउँदैन। त कसैको जमिनमा ल्याएर हैन कुनै पनि वर्गको व्यक्तिले यसरी कुकर्म गर्न पाउँदैनन्। यसरी कुकर्म गर्नु भनेको घोर अत्याचार हो, अन्याय हो, यसलाई सहन गर्नु हुँदैन। अत्याचार अन्याय सहन गरियो भने फेरि अत्याचार अन्याय बढेर जान्छ समाजमा। अतः हामी सबै मानवता प्रेमी र गौप्रेमी राष्ट्रप्रेमी महानुभावहरूलाई भन्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ कि यो कार्य, यस्ता प्रकारका कार्यहरू भविष्यमा नदोहोरियोस् र भविष्यमा यस्तो प्रकारको सुन्नु नपरोस्। त्यसर्थ हामी सबैले यो विषयमा खुलेर आवाज उठाउनु पर्दछ, खुलेर बोल्नु पर्दछ, डराउनु हुँदैन। धर्मको लागि जाने गयो भने पनि हामी अमर रहन्छौँ। अतः त यसमा हामीले डराउनु पर्ने कुरा छैन। हामीले हिंसा गरेका होइन, अपितु हिंसा रोक्ने कार्य गर्दैछौँ। अतः प्रशासनप्रति फेरि पनि निवेदन गर्न चाहन्छु कि यो कार्यलाई झट्टभन्दा झट्ट टुङ्गामा पुर्याइदिनुहोस् र हामी सबै त्यो भएको खण्डमा हजुरहरूप्रति आभारी हुनेछौँ र हामी मानवता प्रिय व्यक्तिहरू हजुरहरूको सबै हजुरहरूप्रति आभारी हुनेछौँ। र यसरी नै अर्को कुरा कि समाजमा कुनै पनि जाति, कुनै पनि वर्ग समान हो, किनकि यो सिक्किम भनेको यस्तो ठाउँ हो, सानो ठाउँ हो, जहाँ अनेक प्रकारका जातिहरू, अनेक वर्गका व्यक्तिहरू रहने गर्दछन् र सबै मिलेर बसेका छन्। त कसैले कसैको हस्तक्षेप गर्न पाउँदैन। अतः त हाम्रो यो धर्ममा, हाम्रो यो सनातन पद्धतिमा जो गाई भनेको चाहिँ सर्वोत्कृष्ट तत्त्व हो। त गाईको दर्जा सबैभन्दा माथि छ। त हजुरहरू सबैलाई विदितै छ। त गाईको, वेदको, गङ्गाको, गीताको, गायत्री मन्त्रको, वरको, पिपलको, त हाम्रो धर्ममा यी सबै आस्थाका मूल केन्द्रहरू हुन्। जसरी बौद्ध धर्ममा अरू अरू चिजहरू जस्तै धुप्पीहरू भयो है, अरू अरू चिजहरू आस्थाको केन्द्र हो, त्यस्तै हाम्रो धर्ममा पनि यी सबै चिजहरू आस्थाका केन्द्र हुन् र कसैको आस्थामाथि ठेस पुर्याउनु हुँदैन। सबैले, सबै धर्मका व्यक्तिहरूले अर्को धर्मको आदर गर्न सिक्नुपर्दछ, अर्को धर्मको आस्थालाई प्रतिष्ठा गर्न सिक्नुपर्दछ, आदर दिन सिक्नुपर्दछ। यो हाम्रो भनाइ हो। र यसरी नै हामीलाई आशा छ कि भविष्यमा त यो काण्डको नतिजा शीघ्रातिशीघ्र समाजको सामु आउनेछ र समाजले र गौमाताले र गौ जहाँ हत्या भयो त्यसको जमिन मालिकले र हामी सबै मानवता प्रिय व्यक्तिहरूले न्याय पाउनेछौँ भन्ने हामी प्रशासनबाट आशा राख्दछौँ। र यसरी नै आगामी दिनहरूमा पनि हामी यस विषयमा आवाज उठाइ नै रहनेछौँ जबसम्म हामीलाई न्याय मिल्दैन, जबसम्म गौलाई न्याय मिल्दैन।
जुन कुरामा तपाईहरूले आज यो गौ हत्याको विषय लिएर तपाईहरूले आज पछि पर्नुभयो, तपाईहरूले यो सामाजिक सञ्जालमा तपाईहरूले प्रकाशमा ल्याइदिनु भयो, एकदमै खुसीको गर्वको कुरा हो। र आज हेर्नुहोस्, यसै इन्द्रकिल सिक्किम देवभूमिमा, देवी भूमिमा आज यसरी अपराध हुँदैछ, गौमाताको अपराध हुँदैछ भने आज हामी धर्म गुरुहरू कोही पनि यसरी चुप लागेर बस्न सक्दैनौँ, हामी आँखामा पट्टी बाँधेर बस्न सक्दैनौँ। गौमाता भनेको मातादेखि दोस्रो गौमाता हो। आज आमा छैन भने आज गौमाताले हामीलाई हुर्काउनुहुन्छ। हामी गौमाताको माध्यमबाट नै हामी हुर्किन्छौँ, बढ्छौँ, हामी पालन पोषण हुन्छौँ भने आज त्यो गौमाताको यसरी हत्या हुन्छ भने हामी चुप लागेर बस्न सक्दैनौँ। हामी धर्म जातदेखि माथि उठेर मानवताको रूपमा हामी यो कुरा बोल्दैछौँ र मानवताको रूपमा हामी यो कुरा गर्दैछौँ र हामी यो कुरालाई एकदमै निन्दनीय पूर्वक हामी यसलाई भर्त्सना गर्दछौँ। र यस सिक्किममा देवभूमिमा आज यसरी गौमाताको हत्या हुन्छ भने हामी सबै सम्पूर्ण बुद्धिजीवी जति पनि हामी छौँ उहाँहरू सबै अगाडि आएर यो कुरालाई तपाईहरूले बोलिदिन पर्छ र तपाईहरूले यसको विरोध गर्नपर्छ। जबसम्म हामीले यसको विरोध गर्दैनौँ तबसम्म यस्तो काण्डहरू धेरै हुँदै जानेछ। सिक्किममा देवभूमि इन्द्रकिल यस्तो सुन्दर सिक्किममा यस्तो घटना घटेर जानु भनेको एकदमै दुःखदायक घटना हो र आज यसको हामी एकदमै विरोध गर्दछौँ, एकदमै यसलाई हामी विरोध जनाउँदछौँ।
प्रशासनले पनि यसलाई धेरैभन्दा चाँडोभन्दा चाँडो यसको सजाय दिया जाओस् र जबसम्म यो दोषीले सजाय पाउँदैन तबसम्म हामी जति पनि गौप्रेमी, आज पशुप्रेमीहरू हुनुहुन्छ, उहाँहरू हामी आनन्दसँग बस्न सक्दैनौँ। र यति भन्दै म प्रशासनलाई यही भन्न चाहन्छु कि छिटोभन्दा छिटो कारबाही होस्, यो जो दोषी छ दोषीमाथि कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु। र यो नवरात्राको पर्वको उपलक्ष्यमा नवरात्रिको अहिले पर्व चलिरहेको छ र यो नवरात्रिको पर्वमा पनि हामी नवरात्रिको शुभकामना दिन चाहन्छौँ। र यो नवरात्रिको पर्वमा तपाईँहरू सबैजनाले कहिले पनि हिंसाको मार्ग नअपनाउनुहोला, प्राणीको हत्या नगर्नुहोला। तपाईँहरूले एकदमै खुसी र शान्तिसँगले यो पर्वलाई मनाइदिनुहोस् र कुनै पनि प्राणीलाई हत्या गर्ने काम नगर्नुहोस्, पाप गर्ने काम नगर्नुहोस्। जबसम्म हामी प्राणीमा प्रेम भाव हुँदैन तबसम्म हामी प्राणीलाई प्रेम गर्न जान्दैनौँ भने हामी मानवतालाई पनि प्रेम गर्न जान्दैनौँ। त प्राणीलाई प्रेम गर्न जान्छौँ भने मात्र हामी मानवतालाई प्रेम गर्न जान्दछौँ भन्दै एकदमै यो बडा दसैँको सबैलाई शुभकामना सहित धन्यवाद।